दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि यहाँहरू समक्ष एउटा छोटो तर मिठो प्रसङ्ग लिएर उपस्थित भएकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी। हाम्रो यस च्यानलमा हामी यस्तै खालका मोटिभेसनल भिडियोहरू, जीवन प्रेरक प्रसङ्गहरू लिएर उपस्थित हुने गर्छौँ। आज पनि एउटा छुट्टै ऊर्जा दिने भिडियो लिएर उपस्थित भएकी छु। कसैले एकदमै सही कुरा भनेको छ, अरूको सिकायत गर्नुभन्दा आफूलाई बदल्नुहोस्। सिङ्गो दुनियाँमा कार्पेट बिछाउनुभन्दा आफ्नै खुट्टामा चप्पल लगाउनु उत्तम हुन्छ। यसैसँग सम्बन्धित छ आजको प्रसङ्ग। एक बेलाको कुरा हो, एउटाको घरमा दुईजना छोराछोरीहरू थिए। श्रीमान श्रीमतीहरू हाँसी खुसी दिन बिताइरहेका थिए। उनीहरूको दिनचर्या रमाइलोसँग बितिरहेको थियो। मानिसहरू बढ्दै गएपछि आवश्यकताहरू पनि बढ्दै जान्छन्, इच्छा आकाङ्क्षाहरू त्यसै गरी दिन प्रतिदिन बढ्दै जान्छन्। त्यसै क्रममा उनीहरूको घरमा पनि त्यस्तै हुन्छ। छोराछोरीले बाबासँग कारको अपेक्षा गर्छन्, बाबा तपाईँ कार किन्नुहोस् न। श्रीमतीले पनि भन्छन्, तपाईँले यति धेरै दुःख गर्नुहुन्छ, सम्पत्ति कमाउनु भएको छ, एउटा कार लिउँ न। सबैले त्यस्तै अनुरोध गरिसकेपछि श्रीमानले पनि सोध्छन्, हो त, मैले कमाएको केही हिस्सामा जोगाउँछु, बचत गर्छु अनि म कार किन्छु। उनीहरू यही प्रतीक्षामा एक दुई वर्ष, दुई चार वर्ष लगाउँछन् अनि श्रीमानले नभन्दै त्यही बचत गरेको पैसाले उनीहरू कार किन्न सफल हुन्छन्। कार एकदमै राम्रो थियो। उनीहरू खुसी हुँदै कार किनेर घर फर्किँदै थिए। एक्कासी मौसम बदलिन्छ, हावाहुरी बतास चल्छ। त्यतिखेरै उनीहरू हिँडिरहेको कारमा एक्कासी एउटा रुख आएर ढल्छ अनि त्यो कार भताभङ्ग भएर टुट्छ अनि उनीहरू घाइते हुन्छन्। छिटो छिटो मानिसहरू दौडेर आएर उनीहरूलाई जोगाउँछन् अनि हतार हतार उनीहरूले तिनी घाइते मानिसहरूलाई हस्पिटल लिएर जान्छन्। हस्पिटलमा गइसकेपछि केही समयको उपचार पश्चात उनीहरू सन्चो हुन्छन् अनि सबैले सल्लाह दिन्छन्, तिमीले कस्तो बेलामा कार किनेछौ, यो कार तिमीलाई फापेन, यो अशुभ रहेछ, अब यसलाई बेचिदेऊ। धेरैले सल्लाह दिन्छन्। तर त्यो मानिसले एउटा कुरा भनेको थियो, त्यो नै जिन्दगीको सार हुन्छ। उसले भन्छ, त्यसरी म यो कारलाई बिक्री गर्दिनँ, यो कारको इन्सुरेन्स छ, विभिन्न कुराहरू पार गर्नै छ, मैले यो कार यति मायाले किनेको कार हो, जस कारले मेरो परिवारलाई जोगाएको छ, मेरा छोराछोरी श्रीमतीलाई जोगायो, मलाई जोगायो। त्यस दिन यति जोड जोडले हावाहुरी बतास चलेको थियो, त्यतिखेर यो कार नभइदिएको भए हाम्रो परिवार नाश हुने थियो। यो कार भएर हामीलाई जोगाएको छ। त्यसैले आफूलाई आफ्नो ज्यान जोगाउने चिजलाई म कहिले पनि आफ्नो जिन्दगीबाट टाढा राख्न सक्दिनँ। हाम्रो सोचाइमा निर्भर हुन्छ, हामी कस्तो कुरा सोच्छौँ त्यसै अनुसार समय त्यसै अनुसार अगाडि बढिरहेको हुन्छ। हाम्रो सोचमा फरक हुन्छ, हामीले सोचेका हुन्छौँ अर्को वस्तुलाई, व्यक्तिलाई दोष दिइरहेका हुन्छौँ। आफ्नो समय कसरी चलेको छ त्यो कुरालाई हामी कहिले पनि ध्यान दिँदैनौँ। हो मित्र, त्यसैले हाम्रो सोच भन्दा ठुलो अरू केही पनि हुन सक्दैन। हामी सोचकै कारण खुसी हुन्छौँ, सोचकै कारण दुखी हुन्छौँ, सोचकै कारण अरूलाई दोषारोपण गर्न पुग्छौँ। त्यसैले आफ्नो सोच बदल्नु, आफूलाई बदल्नु सबैभन्दा ठुलो कुरा हुन्छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो?